भएको छ। यहाँनिर यत्रो घर बनिसक्यो। यति राम्रो ठाउँमा यति राम्रो जग्गा किन्नुहोस् भन्दाखेरि पत्याउनु भयो। र यो जग्गा हो र यहाँ घर बनिसकेको छ। तपाईँको अस्ति मैले देखाएको 14 दिन अगाडि मैले घडेरी देखाएको थिएँ, जहाँ चाहिँ यो घडेरी हो कि यो सहरको मूल मुटुमा यति सस्तो मात्र 1,70,000मा 1,50,000मा घर घडेरी आउँछ नयाँ प्लटिङ भने के तपाईँ किन्नुहुन्छ? नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। हेर्नु यहाँ ठुल्ठुलो गाडीहरू पनि हिँड्छ, एकदम उहाँसम्म पिच रोड छ र यो पनि पिच रोड बन्यो हो, घडेरी यही हो। र हेर्नुहोस् यहाँ दोकान छ, यो दोकानको साउजीले पनि यहाँ घडेरी किन्नुभएको छ। साउजी चाहिँ यहाँ हुनुहुन्छ, आउनुहोस् नपत्तै छिमेकी नजिकैको कुरा सुनौँ, यो घडेरी कतिको राम्रो हो। नमस्कार साउजी।
हजुर हजुर, मैले त यो घडेरी त 2 लाखमा किनेको, तर अहिले सस्तोमा पो बेचिराखेको छ।
2 लाख रुपियाँ धुर हो?
2 लाख रुपियाँ धुरे हो।
अरे 1,70,000 धुर, 1,50,000 धुर भनेको एकदम सस्तो पो बेचिरहेछ भन्छ। ऊ तल चाहिँ 1,50,000, यहाँ अगाडि अगाडि चाहिँ 1,70,000 धुरको भक्काभक बिक्रीमा छ। नयाँ प्लटिङ, चारपाटे ट्याक्क ट्याक्क 20 फुटे रोड भएको, त्यसमा पनि ट्याक्कै रुपियाँ ट्याक्कै नेपाल सरकारको मापदण्ड अनुसार त्यसमा नक्सा सबै भएको। अनि यो घर तपाईँले बनाउनु भएको हो?
हजुर हजुर, मैले थालेको यो घर भर्खरै।
ए, म त हिजो अस्ति 14 दिन अगाडि भिडियो बनाएर गएको थिएँ, भाइरल पनि भएको थियो।
हजुर, थिएन थिएन, मैले भर्खर सुरु गरेको हो यो।
त्यतिखेर यो घर त थिएन। तपाईँको यहीँको बासी हो?
यहीँको बासी हो हामी त।
अनि यहीँको बासीले भक्कभक किनेर घर बिल्डिङ थडाइसके, अरूले चाहिँ यहाँ किन मान्छे आउँदै अलिक महँगो भयो कि कस्तो ठाउँमा भन्दै जाँदो रहेछ यहाँ, तपाईँले के जस्तो लाग्छ?
होइन, अब त त्यति सुनेको छ, त्यो ठाउँ त एकदम राम्रो पनि हो, मान्छे आइरहेको छ। अब किन लिँदैन त्यो अर्कै कुरो, फेरि सस्तो पनि छ। तर त यहाँ यो ठाउँ त राम्रो, हामीहरूको लागि त राम्रै हो, हामीहरू बसेकै यहीँ हो, यहीँ जन्मेको पनि यहीँ हो।
जन्मेकै यहीँ होला। ऊ यहाँ खनार त यहीँ नजिक हो नि त,
तपाईँको खनार त यहीँ नजिक हो नि।
कति लाग्छ खनार पुग्नु
ए कति लाग्छ, 5 मिनट जति लाग्छ हिँडेर पनि है। त्यो फेरि हिँडेर
हिँडेर? दर्शकवृन्द, यो इटहरी सुनसरी इटहरीको मूल मुटु सहर जहाँ खनार भन्छ, यहाँदेखि विराटनगर जानु कति नजिक, सबै बिमारी हुनु भने यहीँ त आउनुहुन्छ है, पहाडदेखि जतातता है। त्यो कारणले इटहरीको यता खनार ठुलो बजार छ, उहाँ तलतिर नजिकै खनार बजारको छेउमा माथिल्लोपट्टि छ यो चाहिँ
यो बाटो मेन बाटोको पश्चिम फर्केको बाटो।
पश्चिम फर्क्यो। तर तपाईँले मेन बाटोमै किन्नुभयो, पश्चिम न सचिममा अब दोकान चलिहाल्छ,
मैले मेन बाटोमा किनेको, पश्चिम त्यसैले किनेको।
दोकान चल्छ नि मजाले, तपाईँको चलिरहेछ यो,
चल्छ चल्छ चल्छ, गाउँ चल्दा मजाले चलिरहेको छ।
मजाले चलिरहेछ।
मजाले चलिरहेको छ।
लो यही हो होइन, प्लटिङवाला पार्टनर उहाँ हुनुहुन्छ। नमस्कार।
हजुर नमस्कार।
अब यो तपाईँको प्लटिङमा त घर भक्कभक बन्दैछ,
हजुर के भनेदेखि भटाभट नै सक्ने भनेर यो भटाभट दिँदैछौँ, भटाभट बन्दै पनि जाँदैछ हौ सर।
अनि सस्तोमा दिनुभयो भन्नुहुन्छ त छिमेकीले बेचाइदिनु भएको छ 2 लाख रुपियाँ धुरले, दुःख मान्दैछ हौ।
अब उहाँ यहाँकै बासिन्दा, उहाँले के भनेदेखि अगाडि मागिहाल्नु भयो, उहाँले के भनेदेखि सस्तो भयो भनेर त त्यति बेला हामीहरूसित खोइ केही प्रतिक्रिया नगरिकन पास
गुनासो गुनासो जस्तो पोखिराख्नु भएको छ त,
कहाँ गुनासो पोख्नु भयो? उहाँ खुल्ला कुरा गर्नु भएन अलिकति अगाडि उहाँले प्रष्ट भाषाले बोल्नुभयो त, उहाँले 2 लाख रुपियाँ धुरले किनेको हो।
त्यही त।
अझ के भनेदेखि हामीले के भनेदेखि 2 लाखमा नि अलिअलि मिलाइदिन्छौँ भन्ने कुरा गरेकै हो अगाडिको पनि। पछाडिका जग्गाहरू भनेको 1.70, 1.50, 1.40सम्म भनिरहेको छौँ हामीहरूले। हामीले कुन गलत कुरा गरेको छ र? हामीहरूलाई यही रुँगेर बस्नु छैन हजुर।
यो बेचेर अर्को
हामी अर्को ठाउँमा गर्न नि सुरु गरेको छ हजुर।
ए ल यहाँ गरिसक्यो, 14 दिन अगाडि गएको थिएँ।
हामीले 15 टुक्राको हाराहारी गयो हजुर।
लु आउनुहोस्, यो म जग्गा देखाउँछु। यो चाहिँ रोड हो, सरकारी रोड, रोड पुर्दैछ है। अब मिस्किटे लाएर यहाँ चिल्लाउने हो, यहाँ आउनुहोस्। ल यस्तो 1 2 3 4 फेसे तार, ल हेर्नुहोस् 4 फेसे तार यहाँ टक्क टक्क टक्क। तपाईँको यी यति संरचना हेभी तपाईँको, हेर्नुहोस् है यहाँ त राम्ररी हेर्नुहोस्। तपाईँको यो जग्गा अब यहाँ टक्कै पुरा अब यो पुल लाइन्छ, मिस्किटी लाइन्छ, पुरिन्छ। यहाँ अस्ति यस्तो थिएन। ऊ यो पल्लो पनि अल्लो पनि हो। ल यो पल्लो पोल अल्लो पोल है, बस्ती बस्ती भएको
यो नहरलाई पनि हजुरहरूले खोला भन्नु हुँदो रहेछ, यो त पानी लाउने नहर हो हजुर।
यो नहर यो
नहरको के भनेदेखि लगभग भनेको 84-85 फिट चाहिँ उहाँको नहरको जग्गा छ बाटोमा, बाटो त्यो सरकारी जग्गा हो हेर्नुहोस्।
त्यो त मान्छेले त्यो त खोला भन्दा छ,
त्यसलाई खोला भन्दो रहेछ, त्यो खोला होइन हेर्नुहोस्, खेतीको लागि सिँचाइको लागि पानी आउने ठाउँ हो त्यो।
त्यसलाई मार्दाखेरि मर्ने पानी
पानी आफूलाई चाहिँदाखेरि ल्याउने पानी हो त्यो,
त्यो जहिले खोला बोक्ने होइन नि त।
खोला होइन त्यो, चतराबाट आएको नहर हो नहर।
अनि खोला भन्दा पर कोसीबाट ल्याएको, छेकेर ल्याएको भनौँ न हो।
हजुर, चतरा खोलाबाट। हजुर हजुर,
अनि यहाँ मान्छे आउँदा चाहिँ यसो नहर नहर आउँदा चाहिँ यो त खोला पो रहेछ पनि भन्दो रहेछ क्या नबुझ्नेले।
त्यो नबुझेर हो। वास्तविक हेर्नेदेखि नहर र खोला पनि नचिन्ने कस्तो हो अहिलेका मान्छेहरू तरिकाले।
बगिरहेछ पानी, अनि तराईमा यस्तै बग्छ।
पानी त अन्त खेतीको लागि चाहिँदैन पानी, यो त तराई एरिया हो नि, खेती गर्ने ठाउँ होइन र।
पर चतरा कोसीदेखि ल्याएको थुनेर,
हजुर, कोसीदेखि ल्याएको, कोसीदेखिको ठक्कै के भनेदेखि झुम्का हुँदै हुँदै इन्डिया पनि लान्छ।
त्यो इन्डिया पनि लाने छ।
हजुर, यसबाट
अनि त्यो ठुलो देखेको। अब तपाईँ हेर्नुहोस् यहाँ बस्ती, यहाँ हेर्नुहोस्, यहाँ तपाईँ छलङ्गै यहाँ लाइभमा
यहाँदेखिको यो घर हामीहरूले बेच्यौँ, त्यस पछाडि यो यो पनि सकियो, यो पनि उत्तर फर्केको सकियो, ऊ त पल्लो पोलसम्म त हामीले बेचिसकेको छौँ।
उयो पोलो सन बेचिसकेको छ।
अब यतापट्टि उत्तर फर्केको जुन चाहिँ पहिलो बाटोबाट त भनेको अब हामीहरूको 6वटा टुक्रा रह्यो अन्तिमसम्म।
छ।
अब फेरि त्यहाँभन्दा अलिकति दक्षिण बाटोमा चाहिँ भनेको लगभग भनेको 9वटा जति रह्यो उत्तर फर्केको।
अनि ऊ यहाँ यता छ, उता छ
हजुर, अरू दक्षिण फर्केको चाहिँ अलिक बढी छ हामीहरूकोमा।
दक्षिण फर्केको। तपाईँ लो लो आज त्यत्रो पुरा मान्छे आधी उधी बगाउने पानी आयो, खोइ त पानी कहाँ छ, खोइ त गहिरो।
दक्षिण फर्केको नि एउटा लाइन हो, लगभग 12वटा।
यी यहाँ हेर्नु त, पानी यही हो, यही हो। यहाँ देख्नु, यहाँ हेरौँ हेरौँ यहाँ लो तपाईँ डुबान पर्छ भनेर यी खोइ त पानी, ऊ हेर्नु यो बस्ती बस्ती छ हो। त्यो कारणले तपाईँहरूले इटहरी जस्तो ठाउँमा तपाईँको 3 लाख 4 लाख धुर यहाँ बिकिरहेको बेला तपाईँको 1,70,000 धुर, 1,50,000 धुर, 1,80,000 धुर तपाईँले किन्नु भनेको एकदम आलुको भाउमा, आलुको मात्रै होइन आलुको बोक्राको भाउमा तपाईँलाई राम्रो जग्गा, राम्रो घर घडेरी चट्टै चारपाटे ट्याक्क ट्याक्क परेको नेपालको मापदण्ड अनुसार आजको आज तपाईँलाई धनी पूर्जा दिलाउने तरिकाले आजको आज तपाईँ पैसा दिनुहोस्, आजै तपाईँलाई तपाईँको नाममा यानि कि लाल पूर्जा धनी पूर्जा दिलाउने छौँ। र तपाईँहरूले कतै दलालकोबाट नफस्नु, तपाईँ कतै बिचौलिएकोबाट नफस्नु, कतै तल्लो घर माथिल्लो घरबाट नफस्नु भनेर मैले यो भिडियो निकालेको हो। तपाईँले मनपर्छ भने आउनुहोस्, यहाँ फोन नम्बर छ, तपाईँले फोन गरेर आउनु सक्नुहुनेछ। तपाईँले होइन सिधा हाम्रोमा ठोकिनु भने हाम्रो त मिडिया पनि हो, सिधै होइन पार्टनर पनि हो। पार्टनरको हिसाबले गर्दाखेरि तपाईँहरूलाई सस्तोमा पुगेको हो। बिचौलियाहरूले कोही कोही मान्छे ल्याएर यहाँ 2 लाख 3 लाखसम्म 4 लाखसम्म पनि धुरको बेच्नु सकेछ र सकेको पनि छ र सफल पनि भएको छ। तर हाम्रोबाट चाहिँ तपाईँलाई मारमा नपरोस्, तपाईँले किनेको ठाउँमा सही जग्गामा पुगोस् र तपाईँले किन्दा पनि पैसा कम परोस् भनेर हामीले सिधै घर जग्गा धनीको पार्टनर हामी हो। त्यो कारणले तपाईँ आउन सक्नुहुनेछ होइन त?
देवेन्द्र सर पनि पार्टनर, म पनि पार्टनर हौँ। हामीहरूले के भनेदेखि दलालको हिसाबमा किन जानुहुन्छ, त्यसबाट हामीहरूले कमबेस गर्नु पर्यो भने नि हजुरहरूलाई पास खर्च हुन्छ भनेर चाहिँ यो काम।
ए सस्तोमा जसले पनि किन्न सक्नुहुनेछ। यानि कि विदेशमा तपाईँको 40-50 हजार 30 हजार खाने महिनामा खाने व्यक्तिहरूले पनि यो जग्गा किन्न सक्नुहुनेछ। राम्रो ठाउँ खनारको राम्रो, ए महानगरपालिका वार्ड नम्बर 13 नम्बर, 13 नम्बर हो यो। उयो खनार हो, यो घरमा यो खनार हो। बजार ठुलो छ तपाईँको, रन भन उस्तै मान्छे त्यहीँ नै हराइने बजार छ, त्यसै अलिकति मासतिर मात्रै। बुझ्नुभयो कुरो?